गाइस, हामी चाहिँ भेनासँग आइपुगेका छौँ अहिले होइन।
हिक्मत कुमार कार्कीज्यू,
भेना यहाँ हुनुहुन्छ। अनि यो चाहिँ साङ्गेको के पो भन्यो भेना,
विशिष्ट अतिथि
साङ्गे हो पामे।
साङ्गे होपामेको चाहिँ नि आजको स्ट्याचुको चाहिँ इनोगुरल भइरहेछ, प्रतिमाको अनावरण भइरहेछ।
हामीले भर्खरै निर्वाचित सङ्घीय सांसदहरूलाई पनि निम्ता गरेका थियौँ, उहाँहरूको कार्यव्यस्तताले आउन सक्नु भएन।
देख्दै हुनुहुन्छ सबैजना यहाँनिर। आजको यो कार्यक्रममा चाहिँ प्रमुख अतिथिको हिक्मत कार्की होइन, माननीय मुख्यमन्त्री हिक्मत कार्कीजी हुनुहुन्छ। धेरैजना यहाँनिर हुनुहुन्छ अहिले चाहिँ, देख्दै हुनुहुन्छ।
विशेष अतिथि संविधान सभाका सदस्य लीलादेवी श्रेष्ठज्यू, संविधान सभाका सदस्य टिकाराम सुब्बा लेप्चाज्यू, संविधान सभाका
भेनाले चाहिँ कति लाइभ गर्नु?
ए लाइभ गरेँ तर त्यसरी अब इफेक्टिभ लाइभ भएन,
सदस्य सूर्यबाला राईज्यू, संविधान सभाका सदस्य
नेटले धोका दियो क्या हो?
नेटले धोका दिँदैछ। ठिकै छ, अब
फोन फेरि मैले गरेँ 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 नि त नि।
बिच बिचमा फोन आएको आएकै भयो। जे होस् हामी यहाँ
शकुन्तला लेप्चाज्यू,
यहाँ भेनाको गाइस, भेनाको गिम्बल पनि खतरा आएको छ यहाँनिर।
लेट भेट भएको छौँ। छैन छैन, यो अहिले नै
यहीँ ल्याउनु भएको रहेछ।
प्रदेश सभाका सदस्य माननीय खिनु लङ्गाज्यू, सूर्योदय नगर महापण्डित खेलचेल नामदोल छेरिङज्यूको कृपाले, उहाँको आशीर्वादले मात्रै आजको यो बसाइ हामी यहाँ जमघट हुने जुन सुअवसर प्राप्त गरेका छौँ।
त्यो चाहिँ घरमै गएर देखाउने भन्दै हुन्छ। ए
प्रतिमा निर्माण भए सँगसँगै अरू विभिन्न संरचनाको निर्माणसँगै जोडिएर आएको छ र दैनिक पूजापाठको लागि उक्त कार्यलाई प्राथमिकतामा राखेर क्रमैसँगले अगाडि बढाउनको लागि सबै पक्षको साथ र सहयोगको अपेक्षा राखिएको छ।
हजुर फ्याफुल्ला। अहिले चाहिँ हामी अब पूजाहरूको क्रम जारी छ, आउने जाने।
यो विशाल संरचनालाई निर्माण गरेर सञ्चालनको चरणमा पुर्याउन सकिएकोले अबको दिनमा विशेष गरेर स्थानीय सरकार र प्रदेश सरकारको समेत थप सहयोग होस् भन्ने चाहना हामीले राखेका छौँ। र विशेष गरेर म हाम्रो सामुन्ने हाम्रा माननीय मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई म
ट्याक्कसँगले चाहिँ अब हामी भेनासँग अब हामी यहाँ चिया खान जाँदैछौँ होइन।
चिया खाने आज,
गौतम बुद्ध स्मृति प्रतिष्ठानको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने
आज चिया खाने, अनि चिया खाएर के गर्ने भेना?
चिया खाएर एकछिन पशुपति भिजिट गर्ने,
यो विशाल साङ्गे होपामी,
पशुपति
पशुपति नगर गएर आएर वाङ
यो अमिताभ बुद्धको यस निर्माण भएको
बौद्ध घुमेर पशुपति जाने,
जाने, त्यहाँबाट चाहिँ वाङथाम फेरि यहीँ आउनु पऱ्यो।
क्षेत्रलाई प्रदेश सरकारले
फेरि यहीँ आउनु पऱ्यो नि त।
आउनु पऱ्यो।
लु है, राम्रो छ है भेना।
धार्मिक पर्यटन स्थलको रूपमा विस्तृतीकरण गरिदियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु।
नमस्ते नमस्ते, आउनुभएको भर्खर? ल ल।
हो हो हजुर नमस्कार।
भवन आवासको आवश्यकता पर्ने हामीसँग आवास छैन, त्यसै लागि एउटा आवासीय
यस्तो जुत्छ क्या यो जुत्छ। तपाईँको हेर्नु पाएन नि, हेर्नु बन्द गर्नु, यता बन्द गर्नु, यता बन्द गर्नु भन्दैछ अहिले।
निर्माण गर्नका लागि आवश्यक बजेट पनि विनियोजन यो आर्थिक वर्षमा नभए पनि आगामी आर्थिक वर्षमा हुनेछ भन्ने।
मलाई दिनु न अलिकति पस्किने, यसमै। हस् अँ लु, thank you thank you. लु बाबा, हामीले चाहिँ अब यहाँनिर कफी खाँदैछौँ,
कति?
छोडिरहेको छु बिस्तारी।
ए ल ल,
बसेर खाउँ न।
स्थानीय तहले धार्मिक जातिहरूको लाभ
आले हो लु, आराम हुन्छ। सो अहिले चाहिँ हामी बुद्ध पार्कमा आइसकेको छौँ र यो बुद्ध पार्कको तपाईँहरूले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, माथि चाहिँ सबैभन्दा ठुलो बुद्धको स्ट्याचुको आज इनोगुरल छ होइन। अनि म चाहिँ राजु भेनासँग भेट पनि भइसकिसक्यो। अनि अब भेना आउनुभयो, अब भेनासँग हामी गाडीमा पनि जान्छौँ होइन।
एकछिन, अब एकछिन हुन्छौँ हामी।
उहाँ चाहिँ मैले चिनेकै मान्छे हो गाइस, यहाँ
दुईजना यता यता के हुँदैछ कि यहाँ बेसी चाहिँ होइन है, म भन्दैछु नि।
वडा अध्यक्षज्यू यता त केही च्यालेन्ज आइसक्यो, हामीले जोगिनु पर्ने होइन।
यहाँ चाहिँ जोगिनु पर्ने हुन्छ यहाँनिर। एक दुई दिन मात्रै यहाँ चट्टी मात्रै दिएको नि, फेरि रटी
ए चट्टी मात्रै हो। लु सेवा है, सेवा, लु सेवा, लु लु लु।
अहिले चाहिँ यहीँ
यहीँ आउनुभएको?
अँ यहीँ आएको थिएँ।
होइन नि, फेरि यता फरक पर्दैन नि, दुईजनाको हुँदैन, सक्यो एक दिन मात्र हो नि, अब चाहिँ सक्यो, दिन सक्यो।
यहाँ के चाहिँ हुँदैछ है यहाँ है? एक दुई दिनलाई चट्टी मात्रै। अहिले पो मैले त बुझेँ त,
गजब बेइज्जती है।
म त पिउला पो रहेछु।
त्यहाँ माननीय बनाइन्जेल मात्रै अरे नि त।
त्यो विचार अब सक्यो नि, कुरा सक्यो, अब खेला खत्तम भयो।
चट्टी सक्यो अब होइन त्यसो लु बुझ्यो बुझ्यो बुझ्यो, भाषा के ल होइन, मैले माने माने।
एक दिनको
अरे धेरैजना आज आउनु भएको रहेछ पूजाको लागि चाहिँ होइन। गाडीहरू त टन्नै छ नि भेना नि,
एकदम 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 आउने आइरहेछ, जाने गइरहेछ।
जाने पनि गइरहेछ। अब हामी चाहिँ एकछिन भेनासँग आमा लु हेर्नुहोस् गाइस, काठमाडौँ जाने गाडी यो चाहिँ हाम्रो पशुपति नगरबाट होइन, टु काठमाडौँ, इलामको पशुपति नगर टु काठमाडौँ है।
काठमाडौँ फेरि हो, पशुपति नगर टु काठमाडौँ।
राम्रो छ है यो।
आज बेङ्गोलीहरू पनि एकदमै धेरै आएको छ क्या, बेङ्गोलीहरू पुरै आएको छ।
अँ छ हौ, त्यो घुम्नुको लागि होला नि उनीहरू।
उनीहरूको त यो पोइन्ट नै बनाएको छ नि त।
ए हो, एउटा पोइन्ट त्यो उयाको।
हो, बुद्ध पार्क पोइन्ट नै हो।
ए
पशुपति इन्ट्री भइसकेपछि, इन्डियाबाट इन्ट्री भइसकेपछि
बुद्ध पार्क कम्पलसरी।
होइन, त्यो उनीहरूको चोइसमा पर्छ।
ए अँ अँ
पशुपति बजार, बुद्ध पार्क, कन्याम, अन्तु, अब उहाँहरूले कहाँ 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 जान चाहनुहुन्छ एक्सप्लेन गर्नेहरू त्यहाँ हुन्छ माथि फाटकमा।
अँ गाइडहरू।
त्यहाँबाट गाइड भन्नाले पनि त्यहाँनिर जस ट्याक्सी व्यवस्थापन गर्नेहरू उहाँहरूले भनेपछि अनि बुद्ध पार्क चाहिँ म्याक्सिमम् आइरहेछौँ, आइरहेछ।
ए अँ यहाँ चाहिँ है गाइस, चाहिँ माथि बुद्ध पार्क चाहिँ यहाँ माथि छ है। आज हामी एक राउन्ड लगाइसक्यौँ,
हामी एक राउन्ड घुम्यौँ अहिले, म्याक्सिममै आएको हो क्या मान्छे। हेर्नु
मान्छे टन्नै छ।
आज राम्रो छ,
हजुर राम्रो छ भन्ने। सो आज चाहिँ ठ्याक्कै नै आज अवसर मिल्यो असोजको 18 गते, अनि
अवसर मिल्यो। काठमाडौँको शुभ समाचार सुनाउन पनि आउनु भएको हाम्रो माननीयलाई पुऱ्याएर होइन, के छ माननीयको उहाँ भने हालखबर।
काठमाडौँको शुभ समाचार हो नि हौ। मैले अघि नै भाइचुङजीले भन्नुभयो चट्टी मात्रै, अलिक दिनलाई चट्टी मात्रै हो भन्नु भनिसक्नु भएको छ। यो चाहिँ अब विशेष ध्यान दिनुपर्ने हो, मैले ल पनि हुन्छ भनेर मैले स्वीकारिसकेको छु। स्वीकार्नु पऱ्यो नि त होइन,
चट्टी चाहिँ तपाईँले अझै बुझ्नु भएन
भरे मात्रै बुझेँ नि अनि भेना हो नि।
हो
अब चट्टी दिइसकेपछि त अब खास त मेरै पालो हो, उहाँहरूको छुट्टी हो भन्ने बुझ्नुपर्ने थियो है।
होइन?
धेरैजना आउनुहुन्छ पार्किङमा। अब चाहिँ हामी एकछिन पशुपति जान्छौँ। सो गाइज फाइनल्ली चाहिँ हामी भेनाको गाडीमा पनि आइसकेको छौँ। अब भेनाको गाडीमा चढेर चाहिँ नि हामी फेरि एकचोटि बोर्डरतर्फ जानको लागि चाहिँ नि हामी तयारी गर्दैछौँ।
एकछिन बोर्डरतर्फ।
र we are on board. Here is हाम्रो भेना, Raju Bhena and myself Raju Subba.
Yes, Raju Subba from Pashupatinagar, from Pashupatinagar
भेनाको खतरा खतरा vlog छ है गाइजहरू, त्यो पनि हेर्न नबिर्सिनु होला।
Raju Subba भनेर सर्च गर्नु होला, मेरो अनुहार आउँछ त्यहाँनिर।
ठ्याक्कै आउँछ, भेना गरेर आउँछ अनि फेसबुकमा।
फेसबुकमा मात्रै तर फेरि।
र अब चाहिँ let's go.
Let's go.
र अब चाहिँ हामी एकचोटिलाई केही बेरको लागि पशुपतिनाथको यात्रामा हामी निस्किन्छौँ है गाइज।
यहाँ यहाँनिर
अब पुरा चिया बनाइसक्नु हुँदैछ। लु लु,
यसो च्याट्याक्क देखाइदिनुहोस्। फर्स्ट क्लासको यो यसो।
भेनाकोमा आउँदाखेरि चाहिँ चिया यस्तो यस्तो हुँदो रहेछ। यहाँ चाहिँ अब हाम्रो यस्तो छ है। लु लु भेना चाख्नु न,
ओके ओके, हेलो हेलो।
ट्राई गर्नु।
आज चाहिँ हामीलाई अवसरले जुरायो। बुद्ध पार्कमा चाहिँ बुद्धको स्ट्याचु आज विधिवत ओपनिङ हुने क्रममा हाम्रो बुद्ध सर पनि ठ्याक्कै दैव संजोग भेट भयो कि फेरि चिया व्यापारी भएर हो कि गोजीमै सेम्पल हुँदो रहेछ। लु जाउँ न त माथि भनेको डेजोङ भाइ पनि आइपुग्नु भएछ यता हाम्रो लेजङ भाइ पनि
लु
अब टेस्ट गर्ने पऱ्यो नि त होइन,
लु लु चेस गरौँ त।
चम्ची भए चाहिँ हुन्थ्यो है।
ए चिया कहिले जुठो हुँदैन।
हो ल, म शिर उपर परेछु, मैले नै टेस्ट गरेँ नि त यो।
ल लु
फर्स्ट प्लस ओके नै छ है। यो चाहिँ लाइट वाइट हो, लाइट यो चाहिँ अलि यसमा चाहिँ अलिकति कडक भयो, टेस्ट गर्नु
फर्स्ट प्लस भयो तामा तामा ए त नि
तपाईँको त्यो। ल यसो यो अवसर जुराइदिनु भएकोमा हाम्रो बुद्धभूषण योन्जन सरलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पशुपति नगरमा आएर हाम्रोमा यसरी टी टेस्टिङ फर्स्ट प्लस त्यो पनि
आएर भेनाले यो सबै अवसर जुराइदिनु भएको होइन। ठ्याक्क म चाहिँ मन्दिर त्यहाँ के अरे त्यहाँ बुद्धको स्ट्याचु इनोग्रल गर्ने ठाउँमा ओपनिङमा आएको थिएँ।
ओपनिङमा।
ठ्याक्क भेनालाई भेट भयो। अब भेनाले लु जाउँ भन्नुभयो, आउनै पऱ्यो। आएर ठ्याक्कै यो अवसर भेनाले पनि जुराइदिनु भएको, भेनालाई पनि thank you होइन। हाम्रो भेना राजु भेना है गाइस।
ल अब तपाईँको चिया यो वर्षको उत्कृष्ट चिया बनोस्, हाम्रो शुभकामना छ।
आमा लु
यो चिया पनि हाम्रो के भन्छ हाम्रो डेजोङ भाइहरूको पनि उत्कृष्ट रहोस्, शुभकामना छ।
लु र त हो नि
धन्यवाद दाई, राजु दाईलाई तपाईँको आशिक लागोस् होइन है।
ल हजुर पनि टेस्ट लिनु न त।
हो त। अब आज चाहिँ चिया टेस्टिङ गर्नु थाल्यो होइन भेना।
हजुर
अब
चिया टेस्टिङ वेदर हेर्नु न, वेदर पनि फेरि चिया टेस्टिङ गर्ने टाइपकै छ। आमा पशुपति नगरको हेर्नु त यहीँ वेदर पुरै क्लाउडी छ। र जस हाम्रोमा आएर यसरी चिया टेस्टिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो सम्बन्ध बरकरार रहोस्। यसपालिको सिजनको फर्स्टदेखि नै सुरु भयो, दामी है, बरकरार रहोस् है त।
टेस्टिङ चाहिँ दामी भयो।
ल वा ल, नाइस नाइस नाइस। यो चाहिँ कहिलेको युट्युबमा आउँछ अब यहाँले भनिदिनुहुन्छ होला कहिलेको? अब
अब यो सायद भोलितिर आउला, अब गएर एडिट गरेर हाल्नु पऱ्यो होइन, त्यसो हुनाले टाइम लाग्नु पऱ्यो।
फेसबुक मिन्सो काम आउनु यहाँ, आउनु यहाँ, नमस्ते भन्नुहोस्, नमस्ते नमस्ते भन्नुहोस्, सेवारो भन्नुहोस्।
हेलो हेलो अन्ना सेवारो लु है सेवारो है, आउनु न हजुर, आउनु।
आउनु आऊ, आउनु आऊ, आऊ आऊ, ल आउनु,
कति ज्ञानी मान्छे लु हेर्नु। अनि अब पापालाई 17 Pro Max किन्न लाउनु परेको होइन।
ल बस्नुहोस्, ल बस्नु।
ल हाम्रो भान्जा पनि आउनुभयो स्कुलबाट, त्यहाँबाट।
मेरो मिन्सोले पनि टी टेस्टिङ गर्छ। ल
लु है राम्रो छ है लु।
ल लिनुहोस्।
Thank you भेना, तपाईँले यो अवसर जुटाइदिनु भयो होइन।
Okay okay okay
भेना त तपाईँ त्यसै भेना कहाँ, हामीले त्यसै दिदी दिएको रहेछौँ त होइन र छ नि त यहाँ त।
okay okay. Miss, you wanna taste? You wanna taste? Go ahead. Taste it now. Taste. Try it. Wait, wait, wait. लिनुहोस्।
लु राम्रो छ है। यो भेनाको चाहिँ नि यो अफिस अनि टेस्टिङ टेबल टक्कसँगले चाहिँ
Office. Wah,
बाउ छोराको 3-4 घन्टा पछाडिको भेट पछाडिको यहाँ हेर्नु।
my son. नमस्ते भन्नुहोस्, नमस्ते भन्नुहोस्, नमस्ते।
नमस्ते
हाँसेर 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 त्यहाँ आउँदैछ नि त्यो अहिले हो।
ओइ र अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै अब भेनाको यहाँ घरमा आइपुग्यौँ। अनि भेनाकोमा हामी चिया टेस्टिङ गर्दैछौँ। पहिलो यो सिजनको पहिलो होला होइन भेना, यो सबै भेनाले सबै यो चियाहरू चाहिँ नि हामीलाई टेस्ट गराउँदै हुनुहुन्छ।
हो पहिलो हो, पहिलो हो,
अहिलेलाई दुईवटा भेराइटिज
अरू पनि थियो तर परतिरै छ।
परतिरै भएकोले गर्दा आजलाई चाहिँ यति नै चाख्ने भयो। राम्रो छ है लु यसपालि चाहिँ
बेस्ट अफ लक भन्न चाहन्छु होइन।
बेस्ट अफ लक सबैजनालाई। खासमा चाहिँ हामीले दिदी भेनाको घरमा आएर अघि भेनाले पहिला चिया चखाउनु भयो होइन, अनि चिया चखाउनु भएपछि दिदीले फेरि माथि बोलाउनु भयो।
आवेशमा आएर होइन, दिदीले आवेशमा पुरा किचनमा के के गरिराख्नु भएको रहेछ। अनि दिदी पनि यता हुन्छ, भेना त्यहाँ बस्नुहुन्छ, अनि ठ्याक्कै भाइ पनि आउनुभएको छ। अनि यस्तो पो कुरा आयो त यहाँ त।
भरे यस्तो
अब यसलाई खासमा अब यो त कतिजनालाई मनपर्छ पर्दैन थाहा भएन होइन, तर यो मेरो लागि चाहिँ वान अफ the best हो। त्यस कारणले गर्दाखेरि ल अब
कम
आउनुहोस् न त, लुगा फेरेको कति बिहान हाप्पी
हामीले सुरु गऱ्यौँ है त।
खाऊ।
लुगा फेरेछौ। डिसङ दादालाई पनि भन्नुपर्ने आमा भन्दै गएको थियो त उसलाई। आज भन्नुपर्ने हो।
ए।
सो गाइज फाइनली चाहिँ म घरमा आइपुगिसकेँ। अनि एकदम जाडो छ, रात पनि परिसक्यो। अहिले टाइम तपाईँको ठ्याक्कै ठ्याक्कै 7 बज्यो। 7 बजी म घरमा आइसकिसकेँ। अब बालेनले खाना बनाउँदैछ र खानासाना अब खाइन्छ होइन, खानासाना रेडी हुँदैछ, खानासाना खाएर सुतिन्छ। सो अब आजको यो भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्न गइरहेको छु। फेरि अर्को दिनको नयाँ भिडियोसहित तपाईँहरूसँग चाहिँ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुसे, बाई बाई।